यसले गर्दा दार्जिलिङ पहाडमा 15वटा बोर्डहरू मध्येमा हाम्रो इसाई बोर्डले चाहिँ नमुना भएर, उदाहरण भएर काम गर्नुपर्ने थियो, तर त्यो भएन। परमेश्वरको महिमा हुनुपर्ने। पावलले भन्छ पहिलो कोरिन्थी 15:31 तिमीहरू जहाँ छौ जे छौ प्रभुको महिमा गर। आमेन। हामी जहाँ छौँ जे छौँ प्रभुको महिमा हुनुपर्छ, तर प्रभुको महिमा हुन गएन। मान्छेले भनौँ स्वार्थ, आफ्नो स्वार्थ काम गर्दै गए। तर म यही भन्न चाहन्छु आज तपाईँलाई यो मञ्चबाट, आज हामी फेरि नयाँ नवीकरणमा आउँदैछौँ। नयाँ ढाँचाले, नयाँ तरिकाले दार्जिलिङ पहाडमा, कालिम्पोङ पहाडमा हामीले जुन एउटा नयाँ तरिकाले, नयाँ सोच राखेर, नयाँ विचार राखेर परमेश्वरको डर र भरमा हामीले काम गर्दैछौँ। अनि अहिले हाम्रो बिचमा नयाँ क्यान्डिडेट सायद रमेश गुरुङज्यूलाई अघि ल्याएका छौँ। अनि हाम्रो येसुको तर्फबाट, टगर भ्यालीको तर्फबाट, भनौँ हाम्रो दार्जिलिङ पास्टर्स एसोसिएसनको तर्फबाट हामी 100मा 100 हाम्रो समर्थन छ, समर्थन गर्छौँ। अनि हामी चाहिँ यस्तो व्यक्ति हो, समर्थन गर्छौँ, दिलो ज्यानले हामी समर्थन गर्छौँ, तर अन्तिममा धोका हुनु हुँदैन, अन्तिममा धोका हुनु हुँदैन कसैलाई पनि। त्यसले गर्दा जब काम गर्छौँ हामी इमान्दारी काम गर्नुपर्छ। परमेश्वरले इमान्दारितालाई उच्च राख्नुहुन्छ। आमेन। त्यसले गर्दा अब तपाईँ र हामी एक भएका छौँ, एक भएका छौँ, एक छौँ। हामी कुनै सुरतले पछि हट्दैनौँ। त्यसले गर्दा तर काम चाहिँ हामीले सत्यतामा गर्नुपर्छ।
पहाडले पनि विकासको काजुली 80को दशकमा छेडेको आन्दोलनपछि 90को दशकमा फेरेको हो। तत्कालीन राजनैतिक पार्टीलाई यसको श्रेय जान्छ। त्यसरी नै हरेक शरीरको उन्नति, हरेक शरीरको विकास शारीरिक व्यायामले गर्छ, एक्सर्साइजले गर्छ। धनामहरूलाई हामी देख्छौँ, घरभित्रै उहाँले जिमखाना खोलेको हुन्छ। शरीरको विकास शरीरको एक्सर्साइजले गर्छ भने शरीरभित्र भएको आत्माको विकास चाहिँ येशूले मात्रै गर्छ। त्यसैले हामी 25 डिसेम्बरको नजिकमा छौँ। तपाईँलाई मेरो तर्फबाट, आइसिएमको तर्फबाट अग्रिम शुभकामना र शुभेच्छा क्रिसमसको। त्यसैले अब पहाडले कुरा कता कताको होइन, गलगथाको सुन्नुपर्छ। दार्जिलिङ पहाडको विकासको इतिहासलाई फर्केर हेर्दा हरेकपल्ट बिउ चाहिँ कमान बस्तीले लिएर आउँछ। गीताङ्गे डाँडा सुमेरु मञ्चबाट छरिन्छ त्यो बिउ, तब मौलाउँछ भोलि। मेरो कुरा बुझ्नु, कुद्ने ठाउँतिर कुद्नु अबैसा। अब पहाडले कुरा कता कताको होइन, गलगथाको सुन्नुपर्छ। 33 लाख पुज्नेहरू उनीहरू मिल्छन्, 33 लाख पुज्ने उनीहरू मिल्छन् जसलाई नाउँ पनि थाहा छैन, तर एउटा ईश्वरलाई पुज्नेहरू मिल्नै सक्दैनन्। 21औं शताब्दीको पहिलो चरणमा, 21औं शताब्दीको पहिलो चरणमा परमेश्वरले पहाडमा एउटा नौलो आयाम थपिदिनु भयो, जो चाहिँ थियो युनाइटेड भन्ने शब्द। हामी सबैले एजीले आफ्नै झन्डा बिसायो, आइसीले, एसपिसीले, बिसिआईले, एचएफसीले, बेतसेबाले, आइपिसीले सबैले आफ्नो आफ्नो झन्डा वेदीमा थन्कायौँ। अनि अब त हामी एक हुनुपर्छ, यो त भजन सङ्ग्रह 133 हो भनेर हामी अघि आयौँ। एकताको नारा कुदिराखेका थियौँ। हामीलाई यतिले पुगेन, समयको अन्तरालमा फेरि हाम्रो बिचमा माइनोरिटी आयो, माइनोरिटी आयो हाम्रो बिचमा। हामी आइफोन जस्तै सिङ्गो थियौँ, माइनोरिटीले हामीलाई बोक्रे केलाको सुन्तला जस्तै केसै केसरा बनाएर नाङ्दै बनायो। प्रश्न एउटा आउँछ मनमा, कि हामी फेरि आइफोन जस्तै सक्लो बन्न सक्छौँ त? ठुलो प्रश्न छ आज पहाडको इसाईहरूलाई, ठुलो प्रश्न छ। हामीलाई थाहा छ, मैले अघि भनिसकेको छु, विज्ञ र वरिष्ठ अगुवाहरूको बिचमा मैले धेरै बोल्नु हुँदैन। मैले धेरै बोल्नु भनेको चाहिँ माछाले चिल्ला उड्नु सिकाएको जस्तो हुन्छ। तर हामीलाई एउटा कुरो थाहा छ, एकताको प्रार्थनाले देशको, समाजको, मण्डलीको दशा र दिशा परिवर्तन हुन्छ। हेरोदको जेलमा भोलि मृत्युदण्ड पर्खेको पत्रुस उहाँ पर मार्कुस कुल नगरेको उसको आमाको घरमा जब मण्डलीले एकताको प्रार्थना गर्छ, उसको साङ्लेहरू भाँचिन्छ। आमेन। एकताको प्रार्थनाको खाँचो छ अब यो पहाडलाई। यो पहाडको हरेक राजनीतिक पार्टीको किन नहोस्, हरेक समुदायको नेतृत्ववर्ग किन नहोस्, अब कलकत्ताको होइन, अब कलकत्ताको कुरा सुन्नुपर्छ। यतिखेर म लामो बोली पठाएँ, माफ गर्नुहोस्, अब म अन्ततिर आउँदैछु। यतिखेर मैले आदरणीय पास्टर रमेशज्यूलाई चिनेको एकै क्षणको परिचय मेरो उहाँसँगको। सायद मलाई लाग्छ हामी ज्यादाले ज्यादा आधा घन्टा समय बितायौँ होला मैले यहाँलाई चिनेको। अनि आज दोस्रोचोटि यहाँसँग मेरो भेटघाट हुँदैछ। माइनोरिटीको कुरा के गर्नु खै, मलाई त लाज लाग्छ आजकल। यहाँले भन्नुहुँदै थियो 2017, मैले माइनोरिटी 2003 देखि गरेको, जतिखेर कालिम्पोङले यसलाई चलाइराख्नु भएको थियो। नाम्चु सरहरू हुनुहुन्थ्यो, के के सरहरू हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ कतिजनालाई यो कुरा याद हुनुपर्छ। मैले त्यो समय देखेको। तर अब हाम्रो आइसिएमको अडान चाहिँ हो, अब हाम्रो आइसिएमको निर्णय चाहिँ हो, यदि कुनै व्यक्ति निष्ठावानपूर्वक इसाईहरूको हितमा काम गर्न आउँछ भने उहाँसँग अग्रिम पङ्क्तिमा आइसिएमओ उभिएको हुन्छ। हामीले पहाडमा छोटो समयमा थुप्रै थुप्रै क्षेत्रहरूमा हामीले ब्रान्च कमिटी निर्माण गरेका छौँ। जाने जाँदैछ, बस पनि भन्दैनौँ। कहिले पनि सङ्गठन गर्दा अरू सङ्गठनले कसरी गर्छ गरोस्, तर इसाई समुदायले कहिले पनि झुटो आशा देखाउनु हुँदैन। झुटो आशा देखाएर धेरैचोटि मान्छेले आत्मा पनि जितिहाल्छ, ठिकै छ, पछि प्रभुमा बढ्यो भने फर्केर गयो भने सबभन्दा पहिलोचोटि सतावट र विरोध गर्ने व्यक्ति चाहिँ त्यही हुन्छ। त्यसैले हामीले झुटो आशा गर्नु हुँदैन, झुटो आशा देखाउनु पनि हुँदैन। र हाम्रो पहाडले परिवर्तन भन्दैछ, मण्डलीहरूले परिवर्तन भन्दैछ, प्रभुले चाहिँ के भन्दैछ? हामीले पहिलोचोटि सुन्नुपर्ने चाहिँ हुन्छ प्रभुको कुरा। थुप्रैचोटि हामी बाइबलमा देख्छौँ, अब्राहमको पिता बितेर गयो, अब्राहमसँग परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अब्राहम बितेर गयो, मोसासँग परमेश्वरले प्रतिज्ञा गर्नुभयो। मोसा बितेर गयो, यर्दन नदीको तटमा सबै मानिसहरू भतरिराखेको बेला एउटा व्यक्ति थियो, उत्सुकताले परमेश्वरलाई हेरिराखेको थियो। Now who is next? अब अर्को व्यक्ति चाहिँ को हो? इजरायललाई यर्दन पार गराउने, इजरायलीहरूलाई टुङ्गोमा पुर्याउने अर्को व्यक्ति चाहिँ को? एउटा व्यक्तिले उत्सुकता लिएर, उत्साह लिएर स्वर्गलाई हेरिराखेको थियो। नुनको छोरासँग परमेश्वर बोल्न थाल्छ, नाउ अब तिम्रो पालो, अब भनिदिनुहोस् न हाम्रो पालो, अब भनिदिनुहोस् न हाम्रो पालो, अब हाम्रो पालो। जो कोही पनि पहाडबाट इसाईहरूको हितमा काम गर्नको लागि अघि आउँछ भने हामी आइसिएमओ हजुरको साथमा हुनेछौँ। धन्यवाद।
एक दुईजना मात्रै होला मभन्दा बुजुर्ग, म धेरै भोटो भोटाएको मान्छे, हालै म रिटायर पनि भइसकेँ सर्भिसबाट। त मैले जीवनमा तितो मिठो थुप्रै अनुभवहरू गरेँ। मलाई सही कुरा मनपर्छ, गलत कुराहरू मन पर्दैन, सही न्याय मनपर्छ। अनि जहिले पनि म डिप्राइभहरूको पक्षमा बोल्ने मान्छे। अनि जब त्यसको विरुद्धमा बोल्दै गर्दा म धेरैपल्ट धेरै ठाउँहरूबाट उछिटिएको पनि छु, किनकि अहिलेको संसारले साँचो काम गर्नेलाई मन पराउँदैन। यहाँ चोर र गद्दारी गर्ने, गलत कुरा र गलत निर्णय गर्ने र चाप्लुसीमा जिन्दगी गुजार्नेहरूको भाव मात्रै छ। यसैले म भन्न चाहन्छु, हामीलाई परिवर्तन चाहिएको छ। अनि परिवर्तनमा म पास्टर सिमोनलाई सायद उहाँले मलाई त्यति राम्ररी चिन्नुहुन्न, तर उहाँलाई म राम्ररी चिन्छु, किनकि एचपिसीसँग मेरो धेरै राम्रो नजिकको सम्बन्ध छ र म उहाँलाई चिन्छु। अनि उहाँ सायदै मेरो गाउँको सम्धि पनि हुनुहुन्छ। अनि उहाँको व्यक्तित्व मलाई मनपर्छ अनि उहाँको कार्यशैली मनपर्छ। एकजना शिक्षित, एकजना धार्मिक प्रवृत्ति मात्रै नभएर एउटा पास्टरी सेवकाईलाई निभाउँदै गर्नुभएको मान्छे। मलाई लाग्छ दुई चारजना हजुरहरू धेरैजना पास्टर बाबुहरू हुनुहुन्छ, दुई चारजना पास्टर बाबुहरू छोडेर अरू सबैजना पास्टर बाबुहरूले बाइबलका सत्यतालाई मान्छन् र परमेश्वरको अगाडि इमान्दारिता देखाउँछन्। अनि मलाई लाग्छ त्यसमध्येमा पास्टर सिमोनज्यू पनि एकजना हुनुहुन्छ अनि उहाँले बाइबललाई अघि राखेर नै यो कार्यलाई अगाडि बढाउनुहुनेछ। अहिले हामीलाई हाम्रो सहयोगको खाँचो छ उहाँहरूलाई, तर सङ्गठन धेरै सम्हालेको कारण मलाई एउटा कुरो थाहा छ, मान्छे अब धेरै स्वार्थी भइसके। अनि मलाई लाग्छ अमसीहरूभन्दा बढी स्वार्थी स्वभाव चाहिँ इसाईहरूको माझमा म देख्छु। मैले मेरो क्षेत्रमा भन्ने गर्छु, धेरैपल्ट म आफ्नो गोजीको पैसा खर्च गरेर गरिबको अवस्थालाई देख्दाखेरि मलाई चित्त दुख्छ र मैले सकेसम्म म कोसिस गर्छु। अनि सायद हुनसक्छ मैले 29-30 जना मान्छे, त्योभन्दा कम होइन, त्योभन्दा बढी मान्छेको धेरै कुराहरू गर्ने प्रयास गरेँ खण्ड विकास कार्यालयबाट, बोर्डहरूबाट इत्यादि क्षेत्रहरूबाट। तर धन्यवादी, मलाई धन्यवाद दिनुपर्छ भन्ने छैन, तर धन्यवादी मैले कम नै देखेँ। अनि आज उहाँहरूलाई मैले मिटिङमा बोलाउँदाखेरि सायद मलाई लाग्छ पहिला सहुलियत पाउनेहरू यहीँ हुने अगुवाहरूले दिलाएको सहुलियत दिलाएकाहरू यहाँ सायद एकैजना पनि छैनन्। हामी त्यहाँसम्मको स्वार्थी छौँ। हाम्रो युनिटी एक हुनुपर्छ। अनि मेरो सोचाइ नै हो, हाम्रो इसाई एकता हुनुपर्छ। अहिले इसाईहरू डराउँछन् एकता। हामीले बिजनबारीमा कोसिस गरिराखेका छौँ सम्पूर्ण इसाईहरूको सङ्ख्यालाई गन्ती गरेर सरकारलाई देखाइदिउँ हामी कति छौँ। तर पास्टर बाबुहरू डराउँछन्, बा यो गलत ठाउँमा पो पुग्छ कि भनेर। हामी कति छौँ भन्ने कुरा हामीले अहिलेसम्म सही प्रकारले प्रमाणित गर्न सकेका छैनौँ। हामी टुक्रा टुक्रा झुन्डमा टुक्रिएर बसेका छौँ। हामी कहिले एक हुन्छौँ? युनिटी, युनाइट भन्ने कुरा चाहिँ बडो जरुरी छ। यसोस्ले मैले तन्काएँ होला सायद, क्षमा चाहन्छु। पास्टर सिमोन गुरुङज्यूलाई बिजनबारीमा हामी धेरै सङ्ख्यामा जोडिएका छौँ अनि आज धेरै सङ्ख्यामा बिजनबारीबाट यहाँ उपस्थित पनि हुनुहुन्छ। अनि हाम्रो बिजनबारीको संयुक्त इसाई सङ्गठनबाट, एकता मञ्चबाट हाम्रो 100% समर्थन हामी उहाँलाई दिन्छौँ। अनि हामी आशा पनि गर्छौँ भविष्यमा हामी प्रार्थना गरिरहन्छौँ। हाम्रो बल चाहिँ प्रार्थनामा छ। हामी मान्छेमाथि भरोसा गर्दैनौँ। अनि थापाको मनलाई परिवर्तन गर्नु सक्छ भने तपाईँको पैसाले परिवर्तन सायद नहोला जतिको प्रार्थनाले गर्न सक्छ। यसैले म भन्छु, आजदेखि नै प्रत्येक चर्चमा यो सम्बन्धमा एउटा विशेष प्रार्थना सुरु होस्। अनि त्यो प्रार्थनाले ममता दिदीको हृदय परिवर्तन गर्न सक्छ, अनि थापाको हृदय परिवर्तन गर्न सक्छ, अनि हामीले राखेको लक्ष्यमा हामी पुग्न सक्छौँ। तर त्यो लक्ष्य अघि हाम्रा रोशनज्यूले भन्दै हुनुहुन्थ्यो, त्यो लक्ष्यले भविष्यमा गएर धोका नदियोस्, तर सबैको हितमा काम गरून्। र जब त्यो अधिकार हामीसँग आइसक्छ, हामी अगुवा हुनेहरू, हामी लिडरसिपमा हुनेहरूले एउटा कुरो चिनिराखौँ, हामीसँग हामी होइन तर हामीसँग डिप्राइभ हाम्रा मण्डलीका सदस्यहरू पनि छन्। उनीहरूलाई देख्ने आँखा चाहिँ हाम्रो झरिलो बनोस् भन्ने आशा राख्दै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
पास्टर पाउल दाजुले असल कुरा गर्दाखेरि त्यो फ्लकबाट किक आउट हुन्छ, निकाल्छ।
र विश्वासीहरू, प्रभुको सन्तगणहरू होला हो होइन होइन चाहिँ भनिरहनै पर्छ है, जस्तै परिस्थिति किन नहोस् है। त्यस कारणले गर्दा बधाई छ यो पहाडी माइनोरिटी बोर्डले अब आउँदो दिनमा असल काम गरोस्, परिवर्तन चाहिँ यस्तो होस्, फेरि हामी बोर्डमा पुगेर चाहिँ असल चरित्रलाई एकातिर थन्काएर भ्रष्ट र नराम्रो चरित्रलाई अप्नाउनु हुँदैन। परिवर्तन चाहिँ दुइटै हुन्छ है। असल मानिस खराब पनि हुनु पनि एउटा परिवर्तित कुरा हो, दुष्ट स्वभावको मानिस असल चरित्रमा जानु पनि त्यो पनि परिवर्तन हो नि। र हामी असल कुराको परिवर्तनको आशा राखेर हामी भेला भएका छौँ। र म ग्यारेन्टी चाहिँ लिँदिनँ, हामी लेबुङ भेल्लीबाट अहिले संयुक्त इसाई अगुवा सङ्गठनमा संलग्न भएका प्रभुका जनहरू हामी छौँ, हामी भेला छौँ र हामीबाट पूर्ण हृदयबाट बलको साथ भन्छौँ, हामी यो माइनोरिटी पहाडी माइनोरिटी बोर्डलाई हामी सहयोग गर्छौँ र अरू धेरै हामीबाट बाहिर छ। हामी चाहिँ यसरी यो माइनोरिटी बोर्ड नहुँदा पनि प्रभुको सेवाकाई चाहिँ गरिरहेको छौँ मिलेर युनाइटेड प्रकारले। यो माइनोरिटी जे नै होस्, हामी चाहिँ ख्रिस्टको मिनिस्ट्रीको लागि भएको है भनेर चाहिँ हामी काम गरिरहेको छौँ। पास्टर इरन हामीसँग, पास्टर फिलिप हामीसँग, पास्टर राज, मिलन दाजु, हामी जति पनि छौँ, हामी अरू साथीहरू पनि छ, उनीहरू आज आउन सकेन, तर हामी चाहिँ समर्थनै छ है पास्टर भाउ, के कसो छ सुनेर आउनुहोस् भनेर हामीलाई पठाएको। र अरू छोडिएकाहरूलाई पनि काम गर्दै जाउँ न, काम गर्दै जाउँ, पछाउने त आइहाल्ला नि त, होइन र? हाम्रो कामले चाहिँ मानिसलाई तान्नुपर्छ है। गान्धीजी एक्लै हिँड्यो अरे, पछि राम्रो काम गर्दै गर्दै जाँदाखेरि अरूले पचाएको कतिको नोटमा हो सल्ट लेक होइन, मुभमेन्टमा, सल्ट मुभमेन्टमा 500को नोटमा छ नि होइन। हाम्रो काम राम्रो गर्दै जाउँ, त्यसै विश्वासी मण्डलीहरू आउनुहुन्छ। र एउटै कुरो छ, जे भयो हामीले त्यसबाट चाहिँ उदाहरण लिनुपर्छ है, असल काम गरौँ। अहिलेको विश्वासीहरू चङ्खो छ, हामीले ल्याउनुभन्दा पहिला उनीहरूले खोजेको हुन्छ, कति बेग सिमेन्ट, कति बेग रड, कतिवटा इँटा पहिला हेर्छ, पछि के भन्छ बदनाम हुन्छ। होसियारी, यो मलाई पुरा थाहा छ। कारण लेबुङ भ्यालीबाट है यहाँ साथीहरू चाहिँ मैले भने कराएँ, मलाई निकालिहाल्यो, फरक छैन, परमेश्वरको लागि काम गरौँ। यो बोर्ड चाहिँ नि एउटा कुरो म भन्छु, हामी गाउँहरू हो, हामी साना मामला, हामी त्यहाँ फ्लकमा छ, होसियारी हुनुपर्छ, याद गर्नु है। र त्यसले हामी काम गरौँ। र बधाई छ अग्रिम हामी लेबुङ भ्यालीबाट यसरी हामी युनाइटेड हुनुपर्छ। परमेश्वरले यूहन्ना 10 भनेको छ, अब उहाँको जनहरूलाई चाहिँ भेला गर्ने समय हो, भेला आउँ र असल कुराको लागि अघि बढ्दै जाउँ। अनि हिब्रू 6:1 भन्छ, त्यो विभिन्न सिद्धान्तहरूसित हात राख्ने के केहरूतिर नजाउँ, परिपक्वतिर बढ्दै जाउँ, परमेश्वरको महिमा गरौँ। हुन्छ, धन्यवाद, जय मसीह।
परिवर्तन नितान्त जरुरी पर्छ। किन भन्दाखेरि चाहिँ यहोशूको पुस्तकमा हामी हेर्दाखेरि आकानले भुल गर्दा चाहिँ उसको वंश सबै ध्वंस भएको छ है। आकानले जुन कुरो नगर भनेर भनेको थियो त्यही कुरो गर्दाखेरि चाहिँ उसको वंश, उसको परिवार, उसको जाति नै तबाह भएको हामी देख्छौँ। त्यही कारणले गर्दा हाम्रो पहाडमा माइनोरिटी बोर्डको रिप्रेजेन्टेटिभ, मिडिएटर भनौँ, मध्यस्थ चाहिँ जुन कुरो पाएको छ त्यो दिने चाहिँ मध्यस्थ हो, त्यो चाहिँ सही हुनपर्छ। अनि बाइबल ओरिएन्टेड अथवा क्राइस्ट ओरिएन्टेड माइन्ड भएको हुनुपर्छ। म बेसी जस्तो कहानी भन्ने गर्छु है। एउटा व्यक्तिले प्रभु यीशुलाई भनेछ, प्रभु यीशु म तपाईँको पछि लाग्छु, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु, तपाईँलाई म छोड्दिनँ, म तपाईँको पछि नै लाग्छु, अनि तपाईँको जे हुकुम छ त्यो गर्नु मेरो लागि सौभाग्य हो, के भन्नुहुन्छ भन्नुहोस् भन्दा प्रभुले भनेछ मलाई अहिले केही चाहिँदैन। र पनि प्रभुको पछि पछि ऊ हिँड्दैछ। मरुभूमिको ठाउँमा पुग्दाखेरि, जहाँ चाहिँ बालुवै बालुवा भएको ठाउँमा पुग्दाखेरि चाहिँ प्रभुलाई तिर्खा लागेछ। मलाई तिर्खा लाग्यो भन्दा उसले सोच्यो प्रभुलाई पानी, म मेरो प्रभुलाई पानी दिन्छु भनेर एउटै मनमा यो एउटै विचार गर्यो, प्रभुको लागि पानी। जुन घर भेट्छ गयो ढकढकाउँछु, प्रभुको लागि पानी।
अनि ऊ कुद्दै कुद्दै दौडाउँदै गएर एउटा घर देख्यो टाढैबाट। उसलाई मनमा छ म प्रभुको लागि पानी माग्छु, एक गिलास पानी माग्छु। त्यति भए भयो, दैलो ढकढकायो, आँखा त्यो दैलो उघार्यो, आँखाले सिधै हेरेर प्रभुलाई पानी भन्छु भन्यो। जब दैलो उघार्यो एउटा राम्री केटी देख्यो, प्रभु बिर्स्यो। प्र मात्रै भन्यो छैन, उहीसँग विवाह गर्यो, प्रभुलाई बिर्स्यो। लगभग धेरै वर्ष बादमा प्रभुले उसलाई खोज्दै खोज्दै आउँदा त नानीहरूसँग खेल्दै रहेछ क्या। त्यति बेला प्रभुले सोध्नुभयो, मलाई एक गिलास पानी खोइ भन्दा त्यति बेला धुरु धुरु रोयो, अबेर भइसकेको थियो। त्यस्तो चेयरम्यान हामीलाई चाहिँदैन, त्यस्तो चेयरम्यान हामीलाई चाहिँदैन। हेर्नुहोस्, किनभने क्राइस्ट ओरिएन्टेड इस्यु बोक्ने चाहिन्छ नि त। मदर टेरेजालाई हेर्नुहोस् त, मदर टेरेजा कस्तो थियो? गुइगु भएको नानीलाई उसले बोकिरहेको समयमा मिडियाले उहाँलाई सोध्छ, तिमी यस्तो बाहिरबाट 10 वर्षको उमेरमा आएर लिभिङ सेक्रिफाइस, तिम्रो जिउँदो बलिदान यहाँ दियौ, तिमी यति वर्ष पुग्यौ, यो नानीहरूलाई के गरेको तिमीले, गुइगु भइसक्यो तिमी पनि भन्दाखेरि मदर टेरेजाले भन्छ, मैले यो नानी बोकेको छुइनँ, यो नानीमा म यीशु देख्छु, यो नानीमा म यीशु देख्छु, यही कारण उसलाई मैले माया गरेको भनेको छु। खोइ हाम्रो हेर्नुहोस् त, first impression is last impression भन्छ नि होइन, पहिलो कुरो नै अन्त हुन्छ। यही कारणले पहाडमा यदि हामी क्रिस्चियनहरूलाई, इसाईहरूलाई युनिटी एन्ड डाइभर्सिटी भन्छ, अन्य 8वटा कम्युनिटिज पनि छन्, पहाडमा भोट दिनु भनेदेखि चाहिँ हाम्रो आदरणीय अग्रज नेतावर्ग साथै हाम्रो वेस्ट बङ्गाल सिएम सुश्री ममता ब्यानर्जी उहाँले दिनु भनेदेखि चाहिँ बिब्लिकल इन्काउन्टर भएको, बाइबलीय ज्ञान भएको अगुवालाई दिनुहोस् भन्न चाहन्छु म यहाँबाट। अनि जो हुनुहुन्छ अहिले हाम्रो माझमा है, हाम्रो पास्टर जो चाहिँ धेरै वर्ष प्रख्यात भएका पास्टर, नामी पास्टर आदरणीय हाम्रो सिमोन गुरुङज्यू, उहाँलाई दिनुभयो भनेदेखि चाहिँ साँच्चै सबैले सही प्रकारले प्रभुको महिमा साथै काम हुन्छ जस्तो मलाई लाग्छ। अनि म मेरो पक्षबाट र मेरो मण्डलीको पक्षबाट साथै संयुक्त इसाई एकता मञ्चको म एउटा मेम्बर भएको कारणले गर्दा सहृदयले उहाँलाई म समर्थन गर्न चाहन्छु। र म दुईवटा कुरो तपाईँहरूको अगाडि भन्न चाहन्छु, त्यहाँबाट म लामो बोल्दिनँ, किनभने बोल्ने मान्छेभन्दा सुन्ने मान्छे ज्ञानी हुन्छ भन्छ है, र बेसी बोल्यो भने फेरि धेरै भुलहरू गर्छ भन्छ। सही कुरो चाहिँ के हो भन्दाखेरि व्यवस्था विवरणले भन्छ सबै धन प्रभुको हो, सबै धन प्रभुको हो। यो कुरो हामीले बिर्सनु हुँदैन। व्यवस्था विवरणले भन्छ सबै धन प्रभुको हो। यही कारणले गर्दा आज हामीलाई सायद प्रभुको योजना अन्तर्गत सुपर नेचुरली वर्क भन्छ, अलौकिक परमेश्वरको कामद्वारा सायद प्रभुले दिनुभएको यो एउटा अपर्च्युनिटी हुनसक्छ। अनि तिमोथीको पत्रले भन्छ रुपियाँ पैसाको कारोबार चाहिँ खराबीको जड पनि हो भन्छ। त्यही कारणले गर्दा बी केयरफुल्ली, होसियारी साथ जे छ त्यो मेरो होइन, यो प्रभुको हो भनेर सर्भ गर्नु चाहिँ प्रभुको असल सेवक हुन सक्छ भन्छ मेरो मनले चाहिँ, त्यो चाहिँ हुनुपर्छ। तर यहाँ हेर्नुहोस् त, पूर्वमा म पूर्व एसिएमओ युसिएमओ म विरोध गरेको होइन, सत्यार्थ कुरो तपाईँहरूको अगाडि पस्कन चाहन्छु। पूर्व युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन जो युसिएमओ पहिला बोर्डलाई जोड दिने ढकल्ने काम पूर्व सेन्ट्रल कमिटीको मेम्बर हो। तर मैले सही कुरो भन्दाखेरि चाहिँ म ब्याकस्लाइड भएको। किन भन्दाखेरि चाहिँ सही कुरो भन्दैछु मैले, 8वटा कम्युनिटिज थियो अनि मैले भन्थेँ क्रिस्चियनहरू बेसी छन् पहाडमा, क्रिस्चियनहरू बेसी छन्, हामी अझै दुर्गम क्षेत्रमा गएको छौँ, लगभग हामीसँग 17वटा चर्चेस मात्र छ युसिएमओसँग, धेरैवटा चर्चेसहरू छन्, त्यहाँ हामी पुग्नुपर्छ, गरिबभन्दा गरिब मान्छेले सही न्याय पाउनुपर्छ, उचित न्याय पाउनुपर्छ, किनभने गरिबले पाउनु नै प्रभुको महिमा हुनु हो भनेर मैले कुरो राख्दाखेरि मलाई के भन्थ्यो भन्नुहोस् त, 10 करोड पैसा छ, 500वटा घर पाउँछ, 500वटा घरमा 8वटा कम्युनिटिजलाई 65-65वटा पर्छ भन्थ्यो। अनि मैले भन्थेँ क्रिस्चियनलाई 65वटा मात्रै पर्छ, हाम्रो इसाईहरूलाई त्यति नै पर्छ।
जैनहरूको घर बनिएको छ, मारवाडीहरूको घर त बनिएको देख्दिनँ म त। अन्य अरू हो, हाम्रो ठाउँमा मुस्लिम समुदाय हुनुहुन्छ, तर उहाँको पनि प्रायः बनिएको हुँदैन। आरवटा कम्युनिटीमा बङ्गालीहरूको घर बनिएको छ, देख्दिनँ। अन्त 65वटा मात्रै हो क्रिस्चियनको भनेर सोद्धाखेरि तपाईँ चुप लाग्नुहोस् भन्दै। म चाहिँ खोज्ने मान्छे, यसै कारण मलाई हाल्नुहुन्छ नहाल्नुहुन्न मलाई थाहा छैन, तर म चाहिँ खोताल्ने मान्छे हो। सही कुरो सही ठाउँमा पुग्नुपर्छ, सही कुरो सही ठाउँमा पुग्नुपर्छ, त्यहाँबाट मात्रै प्रभुको महिमा हुन्छ। नत्र भने जैसन गुरु वैसन चेला, सब मिलके नरकमा ठेलम ठेला हुन्छ, के फाइदा? यही कारणले म बेसी बोल्न चाहन्न, फेरि म तपाईँहरूलाई पछि भन्न चाहन्छु है। र मेरो अनि हाम्रो टिमको पक्षबाट हाम्रो जो अहिले परिवर्तनका कुरामा सही क्यान्डिडेट छ चेयरम्यानको, सही काम गर्नेवाला, किनभने उहाँलाई म पहिलादेखि चिनेको, उहाँ पनि विरोध गर्ने हो है, उहाँ र मेरो एउटै हो, उहाँको हेराइ पनि एउटै छ, मेरो हेराइ पनि एउटै छ। हिजो मात्रै हामी बात गर्दै थियौँ, तपाईँ र म एउटै छौँ, भएन भएन भन्ने मान्छे। अनि मैले भन्दै थिएँ, यदि मलाई बोल्नु दियो भने भएनै भन्छु म त भन्दैन, किनभने सही कुरो चाहिँ हुनपर्छ। र उहाँ एकदम सही प्रभुको जन हुनुहुन्छ। अनि बाइबल ओरिएन्टेड हुनुपर्छ, बिब्लिकलमा अगाडि राख्ने हुनुपर्छ, प्रभुलाई अगाडि राखेर हिँड्नुपर्छ। त्यो व्यक्ति चाहिँ हामीलाई खाँचो छ। अनि अग्रज हाम्रो जति पनि अन्य है कम्युनिटिजमा पर्ने हाम्रो माइनोरिटी छ, उहाँहरूलाई पनि म यही अपिल गर्न चाहन्छु, उहाँ चाहिँ सठिक क्यान्डिडेट हुनुहुन्छ, सही क्यान्डिडेट हुनुहुन्छ। यदि तपाईँ केही लोभको कारणले उता जानुहुन्छ भने तपाईँलाई श्राप लाग्छ भन्छु म, श्राप लाग्छ। किनभने योपालि हरेक नेताहरूले पनि जसलाई रेस्पोन्सिबिलिटी दिनुभएको छ, हाम्रो नेतागणहरूलाई हेरेर मात्र तपाईँले चेयरम्यान चुनिदिनुहोस्।
मेरो हृदयदेखि नै ACMO All Christian Minority Organization chairman Samir Bag, vice chairman Ajay Chhetri, उहाँहरूसँग धेरै चर्चहरू छ, उहाँहरूले साहित्य सहमति गर्नुभएको छ। र हामीसँग रोमन क्याथोलिकका गुरुबाबु हामीसँग आदरणीय जज लामा यहाँ हामीसँग प्रेसिडेन्टसिपमा हुनुहुन्छ। आज उहाँहरूले म जानु नपाएको कारणले उहाँहरू गएर हाम्रो आदरणीय बिशप हजुर माननीय स्टेफन लेप्चाज्यू, जसले चाहिँ हाम्रो सम्पूर्ण यो भिजनलाई मन पराएर हामीलाई अल ओभर दार्जिलिङभरिको दार्जिलिङ डायसिस क्याथोलिक एसोसिएसन उहाँले हामीलाई सहमति दिनुभएको छ। उहाँले भन्नुभएको छ कसैलाई विरोध नगरौँ, तर हामी परिवर्तन चाहिँ गर्नैपर्छ, किनभने पहिलाको नेतृत्वमा हामीलाई राम्रो लागेको छैन। अनि हाम्रो ग्लेनमोनमा 60वटादेखि 65वटासम्म चर्च छ, तर तिनीहरूमध्ये धेरै मानिसहरूले धेरै पाउनु पर्ने थोकमा एकजना पनि घर बनिएको छैन। अनि त्यस्तो कुराहरू छ, सबै जग्गाबाट असुविधा कुराहरू छ। यो कुरोलाई हामी अगाडि बढाएर नलैजाउँ। अनि यसमा दार्जिलिङ पास्टरल फेलोसिप जस्तै दार्जिलिङ टाउनभरिमा चलाउनुहुन्छ, उहाँहरूले पनि हामीलाई सहमति दिनुभएको छ, उहाँले फर्म भरेर पठाउनु भएको छ। अनि धेरै पास्टर्सहरूले अहिले हामीलाई फोन गरिरहनु भएको छ। अनि अब एउटा टिम हामीले तयारी गर्नुपर्ने हुन्छ। अहिलेसम्म म कुदेको कारण चाहिँ मेरोमा टिम थिएन, जन थिएन र हामीले दुःख सुख कुदेर यहाँ आइपुगेको हो। अनि अब चाहिँ मलाई टिमको जरुरी पर्छ। अनि त्यो टिम चाहिँ आज म सँगसँगै तपाईँहरू कुद्नुपर्छ। मेरो एसपिसी डाइसिसबाट बिलोङ गर्छु र मलाई एसपिसी डाइसिसको मान्छे चाहिन्छ भनेर म भन्दिनँ, म हामीसँग छ तर म उहाँहरूलाई हिँडाउनुपर्छ भन्दिनँ। विभिन्न कम्युनिटिसहरू यो हाम्रो इसाई समूहहरूबाट एसिएमओबाट तपाईँहरू मलाई दिनुहोस्, आइसिएमओबाट दिनुहोस्, दार्जिलिङ पास्टर फेलोसिपबाट दिनुहोस्, अरू युनाइटेडबाट तपाईँहरू एक एकजनाहरू गरेर मलाई दिनुहोस्, जो चाहिँ भनेको बेलामा कुद्नु सक्छ। अनि पछाडिबाट उहाँहरूले आफ्नो आफ्नो युनाइटेडमा त्यसरी भिजनरी भएर काम गरेको होस्। अनि अर्को कुरो, अहिलेको समयको माग चाहिँ सम्पूर्ण इसाईहरू चाहिँ एक मत भएर के चाहन्छ भनेर सरकारसँग पुर्याउनु हो। आज सरकारले के भन्छ, तिमीहरू क्रिस्चियनहरू एकै हुन सक्दैन, उनीहरूमा भुल धारणा छ, क्रिस्चियनहरू चाहिँ अलग अलग छ भनेर। म चाहिँ के भन्छु भने नि, एउटा परिवारमा 5जना छोराछोरी छ, छोराहरू छ भने सबैले आफ्नो आफ्नो गरी खान्छ नि छोडेर, होइन? छोराछोरी बनाउँछ, छोरी छ, विवाह गर्छ, अलग्गै बस्छ। तर तपाईँहरूलाई याद छ, जब कसैलाई पनि एउटा अलग पर्छ भने त्यो 5 परिवार चाहिँ एकमुष्ट हुन्छ, किनभने उनीहरू परिवार हो। अहिले हामी इसाईहरू पनि तपाईँ विभिन्न कम्युनिटिजमा हो, किन नहोस्, तर भोलिको दिनमा कसैलाई चोट पर्छ भनेदेखि चाहिँ प्रत्येक इसाईलाई दुखेको हुनुपर्छ। हामी प्रत्येक इसाईलाई दुखेको हुनुपर्छ। आज एकजना क्याथोलिकलाई चोट पर्यो भने प्रत्येक कम्युनिटीले त्यसको अनुभव गरेको हुनुपर्छ। भोलि पेन्टिकस्टको एकजना कसैलाई चोट पर्यो भनेदेखि प्रत्येक कम्युनिटी, इसाई कम्युनिटीलाई दुखेको अनुभव हुनुपर्छ। आज सरकारले तपाईँलाई कस्तो नजरले हेर्दैछ, तपाईँलाई सरकारले कस्तो ट्रिट गर्दैछ, तपाईँले ध्यान राख्नुपर्ने हुन्छ। र मलाई लाग्छ योपालि हाम्रो अवश्य पनि परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। पश्चिम बङ्गाल सरकार जसले माइनोरिटिजको हित र अधिकारको लागि उहाँले ठुलो बोझ बोक्नु भएको छ, उहाँको पनि यो नै इच्छा छ, मैले दिएको जति पनि सहुलियतहरू छ ठिक जग्गामा पुगोस् भनेर धेरै उहाँले मेहनत गर्नुभएको छ। अनि यो चाहिँ अब पुरा हुनेवाला छ। अनि हामीले यो काम गर्नु पनि पर्छ। अनि माइनोरिटिजहरू जति पनि हामी यहाँ काम गर्दैछौँ, उहाँ हामी सरकारसँग मिलेर काम गर्ने हो, सरकारको बागी भएर काम गर्ने होइन, सरकारलाई गाली गर्ने होइन। हामी सरकार भनेको हाम्रो अब गार्जेनहरू हो, उहाँहरूसँग मिलेर उहाँलाई हामी रिझाउने हो, हामीलाई दिनुहोस्, हामी यो गर्छौँ भनेर हामी भन्ने हो। मलाई लाग्छ पश्चिम बङ्गाल सरकारमा हामी इसाई कम्युनिटिजहरू अथवा माइनोरिटीहरू, मुसलमानहरू, हामी क्रिस्चियनहरू चाहिँ एकदमै सुरक्षित छौँ। अहिले पनि तपाईँले हेर्नु भने यो इन्डियाको भारतवर्षको विभिन्न क्षेत्रमा हेर्नुहोस्, त्यहाँ हामीले भनेको जस्तो चर्च चलाउनु पाउँदैन। विभिन्न जग्गाहरूमा मस्जिद अगाडि विभिन्न किसिमको साउन्ड बक्सहरू लगाएर त्यस्तो कति अब भइरहेको छ, कति कुरा भन्न मिल्दैन। तर हामीले असुरक्षित अनुभव गरेको छ धेरै जग्गा माइनोरिटिजहरूले। तर पश्चिम बङ्गालमा भने हामी ढुक्कैसँगले हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाएर लान सकिरहेका छौँ, किनभने हामीलाई यहाँ सुरक्षा छ। अनि त्यसले गर्दा यो सरकार जसले चाहिँ तपाईँलाई सुरक्षा दिन्छ, हामी त्यो सरकारलाई बनाइराख्नको लागि प्रत्येक माइनोरिटी कम्युनिटीले के गर्नुपर्छ, जोस र जाँगर दिएर टेवा पुर्याउनु पर्छ, के होइन हजुर? भोलिको दिनमा यस्तो स्थिति आउँदा तपाईँले भनेको जस्तो तपाईँले चर्चमा बक्स पनि बजाउनु पाउँदैन। कम्युनिटिजको तपाईँले मुसलमान कम्युनिटीले यता फर्काएर बजाएको माइक उता फर्का भन्छ, त्यस्तो स्थिति आउन सक्छ। तर हाम्रो बङ्गालमा यो कुरो छैन, कति स्वतन्त्रता दिइरहेको छ। त्यसले गर्दा उहाँहरूले दिएको माइनोरिटिजलाई दिएको, अल्पसङ्ख्यक समुदायलाई दिएको जुन चाहिँ बाचा छ, उहाँले दिएको जुन चाहिँ स्वतन्त्रता छ, उहाँले यसको अवश्य पनि ख्याल गर्नुहुन्छ। म यो कुरो भन्न चाहन्छु। हाम्रो चिफ मिनिस्टर, पश्चिम बङ्गालका मुख्यमन्त्री हाम्रो आदरणीय अनि माननीय सुश्री ममता ब्यानर्जीलाई अनि हाम्रो जीटीएका कार्यपालक अथवा हाम्रो जीटीएको सम्पूर्ण जीटीए क्षेत्रभरिका हाम्रो अभिभावक श्रीमान अनित थापाज्यू अनि हाम्रो अहिले मोनिटरिङ कमिटीका हाम्रो भाइस चेयरम्यान आदरणीय सर एलबी राईज्यू अनि यहाँहरू अनि जस जस हाम्रो राज्यसभा सांसद श्रीमती शान्ता छेत्री या जस जस सरकारको निकायहरू हुनुहुन्छ, हाम्रोबाट यो मेसेज दिन चाहन्छौँ उहाँहरूलाई, तपाईँहरूले हामीलाई हाम्रो मनोभावनालाई बुझेर हामीलाई प्राथमिकता दिनुहोस्, हामीलाई नेतृत्व चुन्ने अधिकार हामीलाई दिनुहोस्, हामीले नेतृत्व चुनिसकेका छौँ त्यसलाई तपाईँले सहमति दिनुहोस्। समयमा हामी तपाईँहरूलाई पनि के गर्छौँ, साथ दिन्छौँ। किनभने हामीलाई जब उहाँहरूले वास्ता गर्नुहुन्छ भने उहाँहरूलाई पनि हामी पूर्ण साथ दिएका हुनेछौँ। र विभिन्न कुराहरू छ, म तपाईँहरूलाई क्षमा प्रार्थी छु। आज हाम्रो सम्पूर्ण जग्गाबाट अगुवाजनहरू मात्रै आउनुभएको छ ज्यादा जस्तो, त्यसले गर्दा हामीले कतिवटा एरेन्जमेन्ट राम्रोसँग गर्न सकिरहेका छैनौँ। हामीले खदाको एरेन्जमेन्ट पनि गरेनौँ, किनभने धेरै पास्टर बुवाहरू हामी अपरिचित छौँ है। र तर पनि तपाईँहरू आइदिनु भएको छ, तपाईँहरू हामीले खदामाला गर्न सकेनौँ, सम्मान दिन सकिरहेका छैनौँ। हृदयमा तपाईँको सम्मान छ। आउने दिनहरूमा बसेर हामी तपाईँको चर्चमा, हाम्रो चर्चमा बसेर हामी विराट कार्यक्रमहरू गर्ने नै छौँ। धेरै भिजनहरू छ हाम्रो पास्टर बुबाहरूको लागि। विभिन्न होम चर्चहरू मैले भन्दै थिएँ, तपाईँको होम चर्चहरू हामी बाहिर निकालेर पक्का बनाउनु पर्ने कुराहरू छ। धेरैको जमिनको विवादहरू छ, चर्चको विवादहरू छ, त्यसलाई सामान्य तुल्याउनु पर्नेछ। सुश्री ममता ब्यानर्जीले भन्नुभएको छ माइनोरिटिजको जति पनि ल्यान्डहरू छ, चर्च बनाउँछ, मस्जिदहरू छ, एकदम कानुनी कागजपत्र सही हुनुपर्छ। कुनै पनि इलिगल यताउता तलमाथि छ भनेदेखि तिमीहरू डिएमको जाऊ, डिएमकोमा जाऊ, एडिएमको जाऊ, जिल्लापालको जहाँ कहीँ जाऊ, म त्यसमा तलमाथि केही छैन, म पूर्ण समर्थन गरेको हुनेछु, म साथ दिन्छु भनेर उहाँले भन्नुभएको छ। जनवरी महिनाको उत्तर कन्याको मिटिङमा जहाँ हामी उपस्थित थियौँ, उहाँले धेरै आश्वासनहरू दिनुभएको छ। र म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, आजको जति पनि तपाईँले खिच्नु हुँदैछ, तपाईँहरूले तपाईँको फेसबुक, वाट्सएप, मेसेन्जर, युट्युब, अझै के के भन्छ म त जान्दिनँ यो कुराहरू, मैले भन्छ मोबाइलमा छोडिदिनुहोस् भन्न चाहेको है। तपाईँले आफ्नो आफ्नो मोबाइलमा छोडिदिनुहोस्, किनभने मिडियाले अलिक कतिवटा ढिलो छिटो पनि हुँदो रहेछ। किनभने मैले 48 घन्टा अगाडि दिएको रिपोर्टहरू अहिले मिडियामा आएको छैन। हाम्रो मिडिया न्युजमा चाहिँ एकदम 24 घन्टा ढिलो, 30 घन्टा ढिलो आउँदैछ मेरो मेसेजहरू चाहिँ, न्युजहरू चाहिँ किन हो मलाई थाहा छैन। तर म तपाईँलाई अनुरोध गर्छु, म गुजारिस गर्छु, जति पनि तपाईँहरूकोमा फेसबुक चलाउनुहुन्छ, तपाईँले युट्युब चलाउनुहुन्छ, तपाईँले आफ्नो आफ्नोबाट तपाईँले दिनुहोस्, ताकि हाम्रो डिमान्ड के छ। जीटीए क्षेत्रमा बसेको अल्पसङ्ख्यक समुदाय यहाँ तपाईँले देख्नुहुँदैछ नि, क्रिस्चियन मात्र होइन, मुसलमान मात्र होइन, जीटीए भित्र रहेका कमी अल्पसङ्ख्यक समुदायले के चाहन्छ भन्ने कुरोहरू चाहिँ तपाईँले सरकारसँग पुर्याउन सकेको होस्। म तपाईँलाई बाचा छ, आउने दिनहरूमा म तपाईँहरूको बाचालाई पुरा गर्ने सक्षम हुने रहनेछु। अनि म होइन, हामी भएर चलाउनुपर्छ। अनि तपाईँहरूले मलाई सहायता गर्नुहुन्छ, तपाईँहरूले मलाई मार्गदर्शन गर्नुहोस्, म तपाईँहरूसँग मिलेर काम गर्छु। अनि यहाँ मैले देखेको, हामीले लेखेका छौँ अल क्रिस्चियन, अल माइनोरिटिज भनेर जीटीए भित्रको सबैको हामी अहिले एकमुष्ट हौँ र पछाडिबाट यसको नाम नक्सा पछाडि हामी तयारी गर्नेछौँ। म तपाईँहरूलाई समय ज्यादा लिँदिनँ, म यो समयलाई यहाँ अन्त गर्न मान्छु। अब चाहिँ हामी अनेकतामा होइन, एकतामा अनि समग्रमा भएर आफ्नो हक र अधिकारलाई खोज्नेछौँ। हुन्छ, thank you, thank you very much. जय मसीह।
यसर्थ हामीले आज डिएमलाई हामी दिन गइराखेको अनि यही कपी हामी पछिबाट विभिन्न हामी सिएमलाई पनि पठाउँछौँ अनि सबै विभागमा पनि हामी पठाउँछौँ। र यसरी लेखेको छ, अङ्ग्रेजीमा छ, To the District Magistrate, Darjeeling District, Government of West Bengal, Darjeeling GTA, West Bengal, dated 13 December 2024. Subject: Request for appointment of new chairman for Pahariya Minority Board. Respected sir, ma'am, we, the representatives of the Christian community in Darjeeling, Kalimpong, Kurseong and Mirik, are writing to request the appointment of new chairman for the Pahari Minority Board. We have several reasons for making this request. Lack of satisfaction, number one. The churches in our region were not satisfied with the performance of the previous chairman and board members. During a meeting with Chair Christian leaders in Uttarkanya, Siliguri, the Honorable Chief Minister, Sri Mamata Banerjee, had promised to reshuffle and form a new board with a new chairman. Number two, dishonesty and unfair treatment. The previous chairman has dishonest and unfair in his dealings, favoring only his organization, United Christian Minority Organization, UCMO. Undelivered promise. Many families are yet to receive houses that were approved by the government. Trust in the TMC government and local government. Despite this issue, the churches in the hills still trust the TMC government and local government and believe that you will justify this trust by appointing a new chairman and board members. Representation from different denominations. We are writing to express our concern regarding the proposed board members for the Pahariya Minority Board. Unfortunately, the names suggested were not representative of the diverse community in the hills. We respectfully request that the new board members be selected from different places like Darjeeling, Kalimpong, Kurseong and Mirik. Furthermore, we recommend that the board members represent a broader range of Christian denominations, including Roman Catholic, Church of North India, CNI, United Church of North India, UCNI, Pentecostal Churches, Presbyterian Church, and etc. This will ensure that the board is truly representative of the diverse Christian community in the hills and can effectively address their needs and concerns. Our recommended candidate, we have selected Reverend Ramesh Gurung of Glenmore Tea Estate for the chairman post of Pahariya Minority Board. He is honest, active, sincere, and making him a suitable candidate for the post. Here is a polite and a formal request. We respectfully request that you refrain from announcing the names of the new board members and chairman for the Pahariya Minority Board at this time. Instead, we humbly request you take sufficient time To thoroughly investigate and scrutinize the candidates to ensure that the selected individuals are truly deserving and suitable for the positions. This due diligence will help to justify the selection and prevent any potential controversies or dispute. We believe that this careful approach will ultimately benefit the Pahariya Minority Board. Thank you for your understanding and cooperation. Sincerely yours. Thank you.